गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि।
पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला कि। केही भएको थिएन, त्यस्तो केही भएको थिएन, उसको इन्ट्रोडक्सनको सिन थियो।
रुनु भयो कि भएन?
म कृष्णा दिदीले गर्दा होइन, खासै प्रदीपले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ, होइन? सुन्ने हो? प्रदीपजीको मुखबाट सुनौँ ल।
यो तपाईँको प्रोग्रामको नाम के हो अरे? सृष्टिको प्रोग्रामको नाम के हो? निसाको पनि प्रोग्राम छ नि होइन? त्यहीँ आएर डिटेलमा कुरा गरौँ ल क्या, त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ ल, आज रोदनको कुरा गरौँ न त।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन, उसको इन्ट्रोडक्सनको सिन थियो। अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भने होला कि त्यति बेसिक।
ठिक छ, एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि आउँछ।
पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला कि।
फिल्म एकदम राम्रो बनेको छ, एक्सपिरियन्स एकदम राम्रो थियो। मलाई यस्तो राम्रो गाइडेन्स र सपोर्ट गर्नुभयो कृष्णा दिदीले। I feel like as an actress मैले यो मुभीबाट चाहिँ अलिकति नेक्स्ट लेभल ग्रो हुन पाएँ जस्तो लाग्छ। सो त्यसको लागि एकदमै thank you. अनि होपफुली हजुरहरूले यो फिल्म मन पराइदिनुहुन्छ, चाँडै रिलिज हुँदैछ। त्यही हो, रमाइलो भयो।